यदि तपाईँहरू चाहिँ जस्तै फिनल्यान्डमा प्राइभेट सेक्टरमा भनौँ, लाइक रेस्टुरेन्ट, क्लिनिङ, डेलिभरी अथवा रिटेल भनौँ, वेयर हाउस हुँदी काम गरिरहनु भएको छ भने चाहिँ तपाईँहरूलाई आज एउटा इम्पोर्टेन्ट कुरा चाहिँ म सेयर गर्न गइरहेको छु, होइन। जस्तै यहाँ अहिले लेअफमा जाने अथवा जबलेस हुने अथवा कुनै दिन आफू जब बेगर पनि बस्नुपर्ने अवस्था हुन्छ। त्यो अवस्थामा चाहिँ यहाँनिर चाहिँ ट्रेड युनियनहरू हुन्छ फिनल्यान्डमा। म आज चाहिँ पामको बारेमा कुरा गर्दैछु, होइन। यो चाहिँ फिनल्यान्डको एउटा लार्जेस्ट ट्रेड युनियन हो, होइन, जसले चाहिँ तपाईँहरूको जस्तै यो इम्प्लोइमेन्ट प्रोटेक्सनको कुराहरू, अधिकारहरूको कुरा अनि सेक्युरिटीको कुरा र लिगल सपोर्ट सँगसँगै कुनै दिन हामी अनइम्प्लोइड भयो भने एज अ स्यालेरीको हिसाबले चाहिँ अनइम्प्लोइमेन्ट अलाउन्सेसहरू चाहिँ यसले प्रोभाइड गर्छ, होइन। सो यसको बारेमा डिटेल हामी बुझ्नेछौँ है। सो अब पाम भनेको चाहिँ के हो भन्दाखेरि जस्तै तपाईँहरू यो एउटा सर्भिस युनियन हो, होइन। यसले चाहिँ तपाईँहरूको जस्तै प्राइभेट सेक्टरमा काम गर्ने, जस्तै अघि मैले कुरा गरिहालेँ, क्लिनिङ अथवा सेल्स स्टाफहरू भयो अथवा रेस्टुरेन्ट वर्करहरू, सेक्युरिटी, डेलिभरी अथवा भनौँ यी सबै प्राइभेट सेक्टरहरूमा काम गर्ने जति पनि इम्प्लोइहरूको चाहिँ एज अ रिप्रेजेन्टेटिभको रूपमा चाहिँ यसले काम गरिराखेको छ, होइन। यसको काम भनेको चाहिँ जस्तै तपाईँको फेयर स्यालेरी अनि वर्क प्लेस कतिको सुरक्षित छ कि छैन अनि तपाईँले कानुनी सहयोगहरू कुनै दिन आफूलाई चाहियो भने पनि यहाँबाट लिन सक्नुहुन्छ, होइन। र अर्को कुरा भनेको चाहिँ मेन इम्पोर्टेन्ट भने चाहिँ कुनै दिन आफू अनइम्प्लोइड हुनु पर्यो भने चाहिँ यहाँबाट फन्ड तपाईँहरूले पाउन सक्नुहुन्छ, होइन। के कति पाइन्छ त्यो डिटेल्समा हामी कुरा गर्दैछौँ। अनि सबैभन्दा इम्पोर्टेन्ट पोइन्ट भनेको चाहिँ यदि तपाईँले जस्तै जब लुज गर्नुभयो भने फार्मले चाहिँ अनइम्प्लोइमेन्ट फन्डबाट चाहिँ अर्निङ रिलेटेड डेली अलाउन्सेस पाउनुहुन्छ। जस्तै उदाहरणको लागि मानौँ, होइन, तपाईँले चाहिँ पर मन्थ 3000 चाहिँ कमाउनुहुन्थ्यो, होइन, भने चाहिँ यो अनइम्प्लोइमेन्ट फन्डबाट चाहिँ तपाईँहरूले लगभग पर डे 80 युरोको हिसाबले तपाईँहरूले प्रतिदिन पाउनुहुन्छ। यो अहिले एप्रोक्सिमेटली म भनिरहेको छु, होइन। र यो भनेको चाहिँ हप्ताको जस्तै तपाईँले 5 दिनको हिसाबले दिन्छ, होइन। सो अब यो अलाउन्सेसको म्याक्सिमम् ड्युरेसनहरू कति छ त भन्दाखेरि त्यो चाहिँ रिलेटेड हुन्छ कि तपाईँले पास्टमा कति काम गर्नुभएको छ त्यसको बेसमा हुने भयो। जस्तै 3 वर्षभन्दा काम कम गर्नुभएको छ भने जस्तै 14 महिना, यसको यिनीहरूले दिने भनेको 14 महिना यानि कि 300 दिन चाहिँ अनइम्प्लोइमेन्ट अलाउन्सेस दिन्छ, होइन। त्यस्तै गरेर 3 वर्षभन्दा बढी काम गर्नुभएको छ भने तपाईँले 18 महिना यानि कि 400 दिनसम्म चाहिँ हामीले पाउने भयौँ। र अर्को कुरा छ, जस्तै 58 वर्षभन्दा माथि हुनुहुन्छ भने चाहिँ 23 महिना 500 दिनसम्म चाहिँ पाइन्छ। र पहिलो 8 हप्तामा चाहिँ तपाईँको फुल स्यालेरी बराबरको 100% उनीहरूले दिन्छ र त्यसपछि भनेको 80% अनि 34 अथवा 34 हप्ताभन्दा पछि गएपछि त्यो घट्दै गएर 75% हुन्छ। तर यो चाहिँ एउटा विचार गरौँ कि जस्तै केलाले दिने अनइम्प्लोइमेन्ट फन्ड जुन बेसिक अलाउन्सेस छ त्योभन्दा चाहिँ कम हुँदैन, होइन। सो यो एकदमै हामीहरू जस्तो इमिग्रेन्टहरूको लागि चाहिँ एकदमै हेल्पफुल हुनसक्छ। अब तर अब कति खर्च लाग्छ त अब यो कुरा गर्नको लागि चाहिँ भन्ने पनि तपाईँहरूलाई हुनसक्छ, होइन। अब यो पाममा जोइन गर्नलाई चाहिँ अर्को ट्रेड युनियनभन्दा अलिकति थोरै बढी लाग्छ। पामको मेम्बरसिपको कस्ट भनेको जस्तै तपाईँले फुल फन्डेड भनौँ न लिनुभयो भने चाहिँ, जस्तै कानुनी सल्लाह प्लस तपाईँले अनइम्प्लोइमेन्ट फन्डको सहितको लिनुभयो भने चाहिँ जस्तै तपाईँको ग्रस स्यालेरी जति हुन्छ त्यसको 1.5% चाहिँ प्रति महिना तपाईँले तिर्नुपर्ने हुन्छ र पहिलो महिना चाहिँ फ्री हो, होइन। र अनइम्प्लोइमेन्ट अलाउन्सेस पाउनको लागि चाहिँ कम्तीमा 12 महिना काम गरेको हुनुपर्छ। र पहिला चाहिँ के थियो भने सेप्टेम्बर, यो चाहिँ 2024को सेप्टेम्बरदेखि चाहिँ यो कुरा भयो। पहिला चाहिँ 6 महिना थियो है त। सो अर्को कुरा छ, अब यसमा दुईवटा तरिकाले तपाईँले जोइन गर्न सक्नुहुन्छ होइन। एउटा चाहिँ अनइम्प्लोइमेन्ट फन्ड मात्रैमा जोइन गर्न सक्नुहुन्छ होइन। अर्को भन्ने चाहिँ फुल मेम्बरसिप पनि तपाईँहरूले लिन सक्नुहुन्छ। जस्तै अनइम्प्लोइमेन्ट फन्डमा मात्रै जोइन गर्नुभएको छ भने चाहिँ तपाईँको प्रति महिना लगभग 8देखि 10 युरो जति लाग्छ। सो यसमा चाहिँ तपाईँले अर्निङ रिलेटेड अलाउन्सेस मात्रै पाउनुहुन्छ होइन, इफ तपाईँले काम गुमाउनु भयो भने। तर लिगल हेल्प अनि त्यो वर्क प्लेस प्रोटेक्सन र अरू एक्स्ट्रा बेनिफिटहरू जुन अनइम्प्लोइमेन्ट हुँदाखेरि तपाईँलाई ट्रेनिङ दिने अनि जब खोज्नको लागि एसिस्ट गर्ने त्यो कुराहरू चाहिँ यहाँनिर पाइँदैन होइन। तर फुल मेम्बरसिप लियो भने चाहिँ फन्डसहित है, फुल मेम्बरसिप लियो भने चाहिँ अनइम्प्लोइमेन्ट जुन अलाउन्सेस बेनिफिट पनि पाउनुहुन्छ, त्यो सँगसँगै लिगल सपोर्ट, वर्क प्लेस जुन तपाईँको डिस्पाइटहरू छ भने त्यसमा हेल्प गर्ने, अनि जस्तै करियर कोर्सहरू के के छ त्यसको इन्सुरेन्स अनि ट्राभल डिस्काउन्टहरू यताउता त्यो सबै हुन्छ। तर यसको कस्ट चाहिँ ग्रस स्यालेरीको तपाईँको 1.5%को कुरा छ होइन। सो अघि मैले भन्न बिर्सेछु, जुन माथिको जुन हामीले कति समय पाइन्छ भन्ने कुरामा त्यहाँ एक्सटेन्सनको अरू प्रोसेसहरू पनि छ, त्यो पनि गर्न मिल्छ है त। अब यति कुरा त हामीले बुझ्यौँ, तर अब जस्तै यो ट्रेड युनियनमा जोइन हुँदाखेरि अब आफ्नो पनि खर्च त हुने भइहाल्यो होइन अहिले। तर भविष्य एकदम आनन्दले सुरक्षित भएर आफूलाई बस्नको लागि होइन, कुनै दिन जबलेस भइहाल्यो भने पनि हाम्रो रेगुलर दैनिक जीवन बिताउनको लागि चाहिँ गाह्रो नहोस् भन्नको लागि चाहिँ यो यस्तो ट्रेड युनियनमा जस्तै पाममै जोइन हुनुपर्छ भन्ने पनि छैन, तर अरूहरूमा पनि वाइटिकेहरू पनि छ, अब तिनीहरूमा पनि तपाईँहरू जोइन हुन सक्नुहुन्छ, जुनमा भए पनि जोइन गर्दा हुन्छ। तर मैले चाहिँ बेसिकली यो यसमा रिकमेन्ड गर्नु खोजेको चाहिँ किन भन्दाखेरि यसले लिगल कुनै दिन चाहिँ अब लिगल एडभाइसहरू लिनु पऱ्यो, लिगल प्रोटेक्सनको कुराहरूमा जानु पऱ्यो भने अब यहाँ एकदमै महँगो छ होइन। सो अहिले तपाईँले थोरै थोरै स्यालेरीको सर्टेन पर्सेन्ट तपाईँहरूले तिर्दै जानुभयो भने कुनै दिन हामीलाई काम लाग्छ। भोलि कुनै दिन तपाईँ जस्तै एक वर्ष कुनै अरू कुराहरू गर्ने सोच्नु भएको छ भने त्यो टाइममा आफू अलिकति ग्याप बसेर पनि आफ्नो रेगुलर स्यालेरीको हिसाबमा पनि तपाईँले पछि लिन सक्नुहुन्छ। त्यो त अब टाइम अनुसार यदि जब छुट्यो भने त्यो गर्न पाइयो होइन। सो यो जोइन हुनको लागि एकदम सिम्पल छ। जस्तै फार्म.फीमा जानु होला, त्यहाँ अनलाइन फर्म हुन्छ, त्यो अनलाइन फर्म पनि तपाईँहरूले भर्न सक्नुहुन्छ। र एउटा कुरा अर्को पनि के छ भने तपाईँले के गर्न सक्नुहुन्छ भने जो जहाँ काम गरिरहनु भएको छ त्यहाँ पनि भन्न सक्नुहुन्छ कि मेम्बरसिप जो फी छ त्यो चाहिँ स्यालेरीबाटै डिडक्ट गरिदिनु भनेर तपाईँले इन्फर्म पनि गरिदिन सक्नुहुन्छ। र फार्मको अफिसमा डाइरेक्ट कल गरेर पनि तपाईँहरूले सोध्नुभयो भने यो डिटेल्समा कसरी जोइन हुने यो कुराहरू बताइदिन्छ। यदि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ र अब कसरी जोइन गर्ने भन्ने पनि तपाईँहरूलाई अब भिडियो चाहिन्छ भने त्यो कुरा पनि म डिटेल्समा तपाईँहरूलाई यसकै वेबसाइटमा लगेर कसरी कसरी गर्ने भन्ने कुरा पनि म नेक्स्ट भिडियोमा बनाउने छु। इन्ट्रेस्टिङ छ यो होइन, एकचोटि डिटेल्समा बुझ्नु होला यो पामको वेबसाइटमा गएर। त्यहाँ गइसकेपछि तपाईँले अझै डिटेल्समा बुझ्न सक्नुहुन्छ यो किन हाम्रो लागि चाहिँ अलिकति फाइदाजनक छ र हामीले के के कुराहरू ध्यान दिनुपर्ने हुन्छ अब यसमा जोइन गरिसके पछाडि र पछि बाई the way हामी जबलेस भइहाल्यो भने के के कुराहरूको एसिस्ट, के के प्रोसेसहरू हुन्छ त्यो कुराहरू पनि यहाँनिर सबै डिटेल्समा पाउन सक्नुहुन्छ। सो एकचोटि फार्मको वेबसाइटमा गएर भिजिट गर्नुभयो भने चाहिँ तपाईँहरूलाई सजिलो हुन्छ है त। अब यस्तै अर्को पनि ट्रेड युनियन छ होइन, तर त्यसले चाहिँ लिगल एडभाइस सपोर्ट चाहिँ दिँदैन होइन। तर तपाईँहरूले यो जुन अनइम्प्लोइमेन्ट अलाउन्सेस पाउनुहुन्छ अनइम्प्लोइमेन्ट फन्डबाट त्यो चाहिँ हामीले पाइन्छ होइन। यही कुरा हो। अब तपाईँहरूले एकचोटि अघि पनि भनिहालेँ, एकचोटि विचार गर्नु होला होइन। अब थोरै कस्ट चाहिँ लाग्छ तर फ्युचरको लागि चाहिँ मलाई चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ है त। रिकमेन्ड गरेँ मैले, यो कुरा ध्यान दिनु होला। एकचोटि आफूले पनि डिप यसको अध्ययन गर्नुहोस् अनि त्यस पछाडि जोइन हुने कि नहुने त्यो त तपाईँहरूको आफ्नै डिसिजन भयो होइन। मैले चाहिँ अब जस्तै रिकमेन्ड गर्छु कि अब यहाँनिर अलिकति अब अहिले लेअफमा जाने अब जब पाउनलाई पनि गाह्रो भइरहेको अवस्थाहरू पनि छ, जब छोड्नुपर्ने अवस्थाहरू पनि भइरहेको अवस्था छ। सो युनियनमा चाहिँ जोइन हुनुभयो भने, किनभने रिसेन्ट तपाईँहरूले जोइन हुनुभयो अनि तुरुन्त अब तपाईँ जब गयो भने तपाईँले यसको लागि जुन मिनिमम रिक्वायरमेन्ट छ एटलिस्ट पनि 6 महिना 12 महिना काम गरेको हुनुपर्ने, अनि तपाईँको यो जस्तै तपाईँले पहिला अब ग्रस स्यालेरी कति महिनासम्म बुझाइरहनु भएको छ होइन, अनि 6 महिना कम्तीमा पहिला हुनुपर्थ्यो होइन, त्यो कुराहरू छ, त्यसको भेरिएसनहरू छ, कहिलेदेखि काम गरिरहनु भएको छ त्यो कुराहरू पनि त्यहाँनिर छ। अब डिटेल्समा गएर फार्मकै वेबसाइटमा हेर्नु होला है त। Thank you.